विक्रम सम्वत 2016 साल वैशाख 1 गते अर्थात् नेपालीहरूको नयाँ वर्षको दिन एउटा रुखको फेदमा पठन पाठन सुरु गरी स्कुलको रूप दिइएको सम्भवतः मकवानपुर जिल्लाकै पुरानो विद्यालय हो हेटौँडाको श्री भूटनदेवी माध्यमिक विद्यालय। 2017 सालमा नै यस विद्यालयलाई निम्न माध्यमिक विद्यालयको रूपमा स्थापित गरिएको थियो भने 2021 सालमा माध्यमिक विद्यालयमा परिणत गरी विक्रम सम्वत 2022 सालमा यस विद्यालयको विद्यार्थीहरूलाई एसएलसी परीक्षामा सामेल गराइएको थियो। संस्थापक प्रधानाध्यापक शैलराज रञ्जितकारले अगुवाई गर्नुभएको विद्यालयको स्थापना र विकासका लागि हेटौँडाका तत्कालीन शिक्षा प्रेमीहरूको अथक प्रयास रहेको थियो। विक्रम सम्वत 2061 सालमा उच्च माध्यमिक शिक्षा परिषदबाट सम्बन्धन प्राप्त गरेपछि यस भूटनदेवी माध्यमिक विद्यालयले कक्षा 11 र 12 मा शिक्षा, मानविकी तथा वाणिज्य संकाय सञ्चालन गरेको र विक्रम सम्वत 2070 सालदेखि 9 कक्षाबाट विद्यालय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा सिभिल इन्जिनियरिङको कक्षा सञ्चालन गरेको थियो। भूटनदेवी माध्यमिक विद्यालयले हाल कक्षा 12 सम्म प्राविधिक शिक्षा सञ्चालन गर्नुका साथै शैक्षिक सत्र 2077 सालदेखि कक्षा 11 मा विज्ञान र सिटिभिटीको डिप्लोमा इन सिभिल इन्जिनियरिङ कक्षा सञ्चालन गरिरहेको छ। छिट्टै यो विद्यालयलाई इन्जिनियरिङ कलेजका रूपमा परिणत गर्ने सम्मको तयारी भइरहेको छ। सम्भव भए विक्रम सम्वत 2078 सालमा नै यो प्रक्रिया पुरा हुनेमा विद्यालयका प्र माधव प्रसाद दाहाल आशावादी हुनुहुन्छ।
यो विद्यालय यस हेटौँडा उपमहानगरपालिकामा 2016 सालमा स्थापना भई लगभग जिल्लाकै एउटा अग्रणी विद्यालयको रूपमा क्रियाशील छ र यो पछिल्लो अवस्था लगभग हामी 62 वर्षको यो यात्रा लगभग आज पुरा गर्दैछौँ र यो यात्रामा यो विद्यालयले आफ्ना शैक्षिक गतिविधि र नेपाल सरकारको शिक्षामा सबैको चाहिँ अनिवार्य सरकारको विषयलाई आत्मसात गर्दै यो जिल्लाको शैक्षिक गतिविधिलाई एउटा धरोहरको रूपमा अगाडि बढाइरहेको छ। र यो विद्यालय क्रमशः अङ्ग्रेजी माध्यम र नेपाली माध्यम र कक्षा माथिल्लो तहमा प्राविधिक धारहरूका कक्षाहरूलाई पनि सञ्चालन गरेको छ र यस विद्यालयमा शिक्षण गर्नुहुने सम्पूर्ण शिक्षकहरू आफ्नो योग्यता र दक्षतामा उच्चतम तहमा क्रियाशील हुनुहुन्छ। र आगामी योजनाहरू हामीले विद्यार्थीहरूको आकर्षण पैदा गर्नका लागि हामीले अझ गुणस्तरलाई आधार बनाएर र विभिन्न फ्याकल्टीहरूमा कक्षा 11 12लाई पनि अगाडि बढाउने योजना बनाएका छौँ। विज्ञान संकाय, सिटिभिटीका प्राविधिक धार, नेपाल सरकारले चलाएको 9 12को प्राविधिक धार र निकट भविष्यमा हामी सम्भावनालाई अध्ययन गरिरहेछौँ र BE bachelor of civil engineering विषयको अध्ययन अध्यापनका लागि पनि हामी यो जिल्ला, यो राजधानीमा अगाडि बढाउनका लागि यो विद्यालय व्यवस्थापन समिति र विद्यालय परिवार क्रियाशील छ। र शैक्षिक गतिविधिमा हामी यो जिल्लाको अग्रणी स्थानमा स्थापित थियौँ र अहिले पनि सोही अवस्थालाई कायम राखेर अगाडि बढेका छौँ र वार्षिक कार्ययोजना र शैक्षिक गतिविधिलाई, शिक्षाका आवश्यकतालाई र व्यावहारिक शिक्षा र सिपसँग सम्बन्धित शिक्षालाई नै अझ बढी फोकस गरेर लिएर जानुपर्छ भन्ने हाम्रो कार्यदिशा र कार्ययोजना सहित विद्यालय व्यवस्थापन समितिको सहकार्यमा अगाडि बढेका छौँ र भौतिक पूर्वाधारका लागि आवश्यक पर्ने सम्पूर्ण कार्यहरू विद्यालयले आफ्नो स्रोतबाट पनि यसलाई परिचालन गरेर अगाडि लिएर गइरहेको छ। र हामी सम्भवतः यो दाबी गर्छौँ, यो विद्यालय यो जिल्लाको मात्र नभई हामी अधिराज्यको एउटा अग्रणी विद्यालयको रूपमा शैक्षिक गुणस्तर कायम गर्दै रोजगारीसँग यसलाई जोडेर जाने गरी एउटा उद्यमशील बनाउन सक्ने र सिपलाई आधारित गरेर अगाडि बढ्ने योजनाका साथ हामी काम गरिरहेका छौँ।
यस श्री भूटनदेवी माध्यमिक विद्यालयलाई बागमती प्रदेशकै एउटा नमुना शिक्षालय बनाउने गरी आवश्यक तयारी विद्यालय व्यवस्थापन समितिले गरिरहेको छ। विद्यालयको शैक्षिक गुणस्तर र सञ्चालन प्रक्रिया बलियो भएकै कारण यो विद्यालय नमुना विद्यालय बनाउन सकिनेमा आशावादी देखिनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अधिकारीहरू पनि।
अब अहिले हामी जुन स्कुल व्यवस्थापनमा जुन हामी आइसकेपछि, मेरो नेतृत्वमा जुन आइसकेपछि हामीले दुईटा तिनवटा कुरो परिवर्तन गर्नुपर्ने जरुरी देखेका छौँ। एउटा प्रदेशकै राजधानी हेटौँडामा हुनाकोले यो राजधानीमा अहिलेसम्म हामी प्राविधिक शिक्षाको ब्याचलर तहको प्राविधिक धारको अहिलेसम्म छैन। जस्तै सिभिल इन्जिनियर, आर्किटेक्ट इन्जिनियर, अरू थप इन्जिनियरहरूमा छैन। त्यसले गर्दा मेरो कार्यकालमा 3 वर्षको कार्यकालमा हामीले कोसिस गरिरहेका छौँ यहाँ बी सञ्चालन गर्ने सकेसम्म। जस्तै मानौँ अहिले देशको प्राविधिक क्षेत्रमा अथवा यो इन्जिनियर क्षेत्रमा एउटा प्राविधिक क्षेत्रको हब चाहिँ को रूपमा बुटवलमा छ भने स्वास्थ्य क्षेत्रको हब चितवनमा छ। त्यस्तै मकवानपुर जिल्लामा हबको रूपमा नभए पनि मकवानपुरको तमाम जनतालाई टेवा पुग्ने गरी हामीले यो बी सञ्चालन गर्न हामी अगाडि बढेको छौँ, एउटा कुरो। दोस्रो कुरो हामीले यहाँ डिपिआर तयार गर्दैछौँ। जस्तै हाम्रो यहाँ विद्यालयको यहाँ स्रोत साधनको रूपमा हामी धनी छौँ। जस्तै जग्गाको रूपमा पनि 8 बिघा 11 कट्ठा 14 धुर जग्गा छ। त्यो जग्गालाई व्यवस्थापन गरेर आगामी दिनमा शिक्षाको रूपमा अगाडि बढाउन सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। जस्तै मानौँ हाम्रो यो विद्यालयमा हामीले खालि शिक्षा र तपाईँको पढाउने मात्रै नभएर यो प्रदेशको राजधानीमा एउटा तपाईँको नमुना रूपमा एउटा नमुना रूपमै हामीले यसलाई यो भनौँ न, जस्तै तपाईँको यो टेक्निकलको रूपमा, प्राविधिक रूपमा शिक्षकहरूलाई र टिचरहरूलाई सम्पूर्णलाई पनि यसलाई एउटा कुरो के हुन्छ भने तपाईँको यसलाई सशक्त ढङ्गले अगाडि बढायो भने भोलि नमुनाको रूपमा अगाडि बढ्यो भने यो नमुनाले यो 13 जिल्लालाई टेवा पुग्छ। त्यसले गर्दा हामी यो सुधार कार्यक्रममा अगाडि बढेको छौँ। जस्तै अहिले हामीले यहाँ अहिले नयाँ भवन बनाएको छौँ। हामी सम्भावित 12 गतेसम्म हामीले त्यो ह्यान्डओभर गर्छौँ। थप अर्को हामीले यहाँ 24 कोठे भवन सुरुवात गरेको छौँ। त्यो भवनलाई पनि हामी पूर्णता दिन्छौँ। त्यसपछि हामी बी सञ्चालनपट्टि हामी अगाडि बढ्छौँ। त्यसले गर्दा आगामी दिनमा हामी यो स्कुललाई एउटा नमुना रूपमा बनाउँ भनेर हामी लागेका छौँ। त्यसको लागि सञ्चार माध्यम, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र बुद्धिजीवी सम्पूर्णले हामीले सहयोग गर्नुपर्छ। त्यो सहयोगको अपेक्षा हामी गर्दछौँ।
भूटनदेवी माध्यमिक विद्यालयको अधीनमा रहेको भौतिक सम्पत्तिलाई हेर्दा यसको उचित ढङ्गबाट परिचालन गरी विद्यार्थी र शिक्षक शिक्षिकाहरूका साथै अन्य कर्मचारीहरूलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउँदै विद्यालयको प्रतिष्ठा उच्च बनाउन आफूहरू संवेदनशील ढङ्गले काम गरिरहेको विद्यालय प्रशासनको दावी छ।
Does not exist. So use a triangle addition law. AC means AB plus BC.
अहिले यो प्रशासनिक क्षेत्रलाई पनि पहिला पनि हुन त एकदम राम्रो गतिविधिहरू सञ्चालन भइरहेको कुरामा कुनै पनि दुविधा छैन, तैपनि हाल अझ परिष्कृत गर्दै लैजानको लागि चाहिँ हामीले सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई चाहिँ ड्रेसको चाहिँ हामीले कम्पलसरी गरेका छौँ। अहिले सबै शिक्षक कर्मचारीहरूले चाहिँ हाम्रो स्कुलमा ड्रेस अनिवार्य लगाएर आउनुहुन्छ।
त्यसै गरी हामीले चाहिँ तलब भत्ताको विषयमा चाहिँ हामीले राज्यको नियमअनुसार चाहिँ अहिले त्रैमासिक निकासा हुन्छ हाम्रो होइन। त्यसमध्ये पनि त्रैमासिकमा पनि हामीले चाहिँ आफ्नो स्कुलको आन्तरिक स्रोतबाट व्यवस्थापन गरेर हामीले यस भूटनदेवी मा.वि.मा अध्यापनरत तथा काम गर्ने सम्पूर्ण शिक्षक कर्मचारीहरूले चाहिँ हामीले प्रत्येक महिनामा चाहिँ स्कुलले व्यवस्थापन गरेर त्यो हाम्रो एउटा गर्वको कुरा पनि हो, किनभने हामीले प्रत्येक महिना चाहिँ हामीले सेवा सुविधाहरू ग्रहण गरिरहेका छौँ। त्यसै गरी यो विद्यार्थीहरू चाहिँ हामीले अझ व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले हाम्रो विद्यालयमा लगभग लगभग हामीसँग 1300 विद्यार्थीहरू छन्। तिनीहरूको यो डकुमेन्टेसनको कुराहरू पनि एकदम सामान्य कुरा होइन, किनभने 1300 विद्यार्थीहरूको रेकर्ड राख्ने कुरादेखि लिएर डकुमेन्टेसनको कुरा, उनीहरूको सबै कुराहरू ब्याकग्राउन्डहरू चाहिँ हामीले रेकर्ड गरेर व्यवस्थित ढङ्गले प्रत्येक क्लास टिचरहरूलाई जिम्मा दिएर हामीले त्यो पनि व्यवस्थित गर्नको लागि उनीहरूको ठेगानादेखि लिएर कन्ट्याक्ट नम्बरदेखि लिएर अनि विद्यार्थी चाहिँ हाम्रो रेगुलर 2 दिन 3 दिनभन्दा बढी चाहिँ एब्सेन्ट भयो स्कुलमा भनेदेखि हामीले चाहिँ किन उनीहरू एब्सेन्ट भइरहेछन् त भन्ने कुरा नि हामीले एकदम फलोअप गरिरहन्छौँ। त्यो कुरालाई अझ अझ हामी फलोअप गर्दै अझ परिष्कृत गर्दै लैजाने क्रम जारी छ, हामी गर्दै पनि छौँ। अन्य अन्य केही कुराहरू पनि हामीले यसलाई सुधार्दै लैजानुपर्छ। अब यो एकदम सामान्य कुरा हो, किनभने हाम्रो विद्यालय चाहिँ भौगोलिक रूपले पनि एकदम फराकिलो छ। त्यसै गरी हामीले चाहिँ विभिन्न यो सटरहरू निर्माण गरेर चाहिँ हामीले भाडामा पनि लगाएका छौँ होइन। तर त्यो हामीले त्यसको आम्दानी चाहिँ हाम्रो विद्यालयमा चाहिँ लगभग अहिले इसिडीदेखि 12सम्मको 1300 विद्यार्थीहरू व्यवस्थापन गर्नको लागि चाहिँ राज्यले प्रदान गरेको मात्र दरबन्दीले पुगेको छैन। त्यसकारण हाम्रो विद्यालयमा हामीले निजी स्रोतमा पनि धेरै टिचरहरू राख्नु परेको छ। निजी स्रोतमा राख्ने टिचरहरूलाई पनि हामीले उत्तिकै सेवा सुविधा प्रदान गरेका छौँ। त्यसको लागि त्योबाट आएको आम्दानी चाहिँ हामीले यो निजी स्रोतमा म्यानेज गरेका टिचरहरूलाई दिनुपर्ने हुनाले चाहिँ स्कुलले त्यो हिसाबले व्यवस्थापन गरिरहेको छ। प्लस हाम्रो अब विद्यालयमा चाहिँ निजी स्रोतका टिचरहरू बाहेक पनि अन्य खर्चका शीर्षकहरू निकै हुन्छन् होइन। त्यो खर्चका शीर्षकहरूमा पनि हामीले यो आम्दानीलाई चाहिँ डिभाइड गर्नुपर्ने हुनाले हाम्रो आम्दानी पनि छ, प्लस त्यत्तिकै खर्च पनि त्यही हिसाबले चाहिँ हामीले त्यो ब्यालेन्समा राखेर काम गरिरहेका छौँ।
भूटनदेवी माध्यमिक विद्यालयलाई मकवानपुर जिल्लाकै नमुना विद्यालय बनाउन सकिने गरी काम गर्न विद्यालयमा कार्यरत सबै शिक्षक शिक्षिकाहरू एकमत भएर लागि परेका छन्। शिक्षा क्षेत्रमा विकास हुँदै आएका अध्यापन प्रणालीलाई सकेसम्म अवलम्बन गरेर शिक्षकहरूलाई दक्ष बनाउन र विद्यार्थीहरूको शैक्षिक विकासका लागि यस विद्यालयले आवश्यक भूमिका पनि निर्वाह गरिरहेको छ।
र यसमा हाम्रो विद्यालयमा विभिन्न फ्याकल्टिजहरू, विभिन्न चाहिँ विषयहरू पढाइ हुन्छ। त्यो मध्येको एउटा इसिडीदेखि कक्षा 10 सम्म अङ्ग्रेजी माध्यम, नेपाली माध्यम पढाइ हुन्छ समानान्तर रूपमा भने त्योभन्दा माथि 11-12मा साइन्स पढाइ हुन्छ। सिटिबिटीको 3 वर्ष इन्जिनियरिङ पढाइ हुन्छ। 9-12 सिभिल इन्जिनियरिङ सिटिबिटी होइन कि त्यो चाहिँ नेपाल सरकार अन्तर्गतको शिक्षा मन्त्रालय अन्तर्गतको 9-12को सिभिल इन्जिनियरिङ पढाइ हुन्छ भने एससी पछिको सिटिबिटी सिभिल इन्जिनियरिङ डिप्लोमा भन्छ, 3 वर्ष त्यो पढाइ हुन्छ। र कमर्स पहिलेदेखि थियो, बिचमा केही हराएको थियो भने यो वर्षदेखि फेरि हामीले कमर्सको अध्यापनलाई जोडेका छौँ। र अन्य एजुकेसन भनेर अहिले ठ्याक्कै फ्याकल्टी एजुकेसन भनेर नभए तापनि शिक्षा एजुकेसनका केही विषयहरू पढाइ हुन्छन्। र सम्पूर्ण गतिविधिहरूमा 11-12को विशेष गरी बिहानमा पढाइ हुन्छ भने अन्य चाहिँ विद्यालय दिउँसोमा पढाइ हुन्छ। र पढाइ हाम्रो विद्यालयमा हरेक कुरो भौतिक पूर्वाधारदेखि लिएर हरेक गतिविधि, स्पोर्ट्स खेलकुदका गतिविधि, त्यस्तै अतिरिक्त क्रियाकलाप विभिन्न ठाउँमा गएर हाम्रो विद्यार्थीहरूले जितेर आउँछन्। कुनै हाजिर जवाबमा, कुनै निबन्ध प्रतियोगितामा, कुनै खेलकुदमा जितेर आउँछन्, त्यो छँदैछ। र त्यो बाहेक पनि शैक्षिक गतिविधिमा चाहिँ हामी गर्व गर्छौँ। हाम्रो चाहिँ यो ब्रान्ड भनेको, हाम्रो भुटान देवीको ब्रान्ड भनेको छँदैछ, खेलकुद छ, अतिरिक्त क्रियाकलाप छ, सबै छ। र पनि त्यो मध्येको पनि सबैभन्दा राम्रो ब्रान्ड भनेको यहाँको चाहिँ शैक्षिक हो। पढाइ चाहिँ यति राम्रो हुन्छ। यहाँ हामीले शैक्षिक गुणस्तर त्यति राम्रो चाहिँ बनाएका छौँ र भविष्यमा हामीले नर्सिङ, त्यस्तै गरेर engineering, bachelor of engineering B ल्याउने तयारीमा छौँ। सिटिभिटीका अन्य प्रोग्रामहरू थप्ने तयारीमा छौँ र शैक्षिक गुणस्तरलाई अझै राम्रो बनाउने तयारीमा छौँ। अहिले लगभग 1300 विद्यार्थीहरू चाहिँ यहाँ इनरोल छन् भने यो विद्यार्थी सङ्ख्यालाई आउने वर्षमै हामीले 1600 पुर्याउने लक्ष्य राखेका छौँ। र यहाँ अभिभावकहरूले आफ्ना विद्यार्थीहरूलाई पढ्न पठाउँदाखेरि एकदमै ढुक्क भएर पठाउन सक्नुहुन्छ, किनकि यहाँको शैक्षिक गुणस्तर यति राम्रो छ कि हामी गर्व गर्छौँ, बोर्डिङ स्कुलको भन्दा कम छैन, बरु राम्रो छ। सस्तो रेटमा स्तरीय शिक्षा हामी प्रदान गर्छौँ र यहाँ पढाउने टिम मेम्बर, सबभन्दा ठुलो कुरो चाहिँ कुनै संस्था चल्नलाई टिम मेम्बर चाहिन्छ। यहाँ यति राम्रो टिम मेम्बरमा हामीले काम गरिरहेछौँ र यहाँ भएका टिचरहरू चाहिँ एकदमै योग्य, दक्ष, अनुभवी हुनुहुन्छ र विद्यार्थीको जुनसुकै गुनासो वा कुनै कक्षामा यो विषयको चाहिँ हामीलाई कम पढाइ भयो भन्ने कोही गुनासो अथवा हामीलाई चाहिँ यो पुगेन, हाम्रोमा यो फ्यान चलेन सर, अथवा हाम्रोमा चाहिँ यो डेस्क बेन्चको अभाव भयो अथवा यस्तो भयो भन्ने कुरालाई हामी तुरुन्तै एड्रेस गर्छौँ।
विद्यालयले पछिल्लो समयमा विकास भएका प्राविधिक शिक्षालाई व्यवहारिक बनाएर अध्ययनसँगै विद्यार्थीहरूलाई पेसा वा व्यवसायतर्फ आकर्षित गर्न र उनीहरूलाई दक्षता दिलाउन आवश्यक अत्याधुनिक उपकरण र यन्त्रको व्यवस्थापन गरेर त्यसका लागि दक्ष शिक्षकको समेत व्यवस्था गरेको छ।
विद्यार्थीहरू आकर्षण धेरै बढिरहेको छ। जस्तै यो भनेको नेपाल सरकारले आयोजना गरेको प्राविधिक शिक्षालय हो, जसमा चाहिँ विद्यार्थी थोरै लगानीमा आफ्नो जुन पढाइ मजाले 4 वर्षभित्र मजाले कम्प्लिट गर्न सकिन्छ होइन। यसमा हाम्रो इन्जिनियरिङ टिमहरू साथसाथै अनि हाम्रो जेनरल सब्जेक्ट टिचरहरू मिलेर हाम्रो टोटल त्यो टिम मिलेर हामीले चाहिँ अगाडि बढिरहेको छ र विद्यार्थीको प्रोडक्ट पनि एकदम राम्रो आइरहेछ। हालसालै तपाईँको स्थानीय तहको जुन हाम्रो लोकसेवाको जाँच भयो, त्यहाँनिर विद्यार्थीहरूले म्याक्सिममले हाम्रो विद्यार्थीहरूले नाम निकालेर त्यसमा पनि जान सफल भएको छ। र यसरी अब आगामीमा पनि विद्यार्थीहरू आकर्षण बढिरहन्छ भन्ने मेरो एउटा चाहना छ। तपाईँको जस्तो भन्दा हाम्रो वर्कसपको प्र्याक्टिकल हुन्छ, त्यसमा वर्कसपमा चाहिनेहरू प्र्याक्टिकल सामग्रीहरू पनि छ। जस्तै सर्वेमा चाहिने तपाईँको लेभलिङ मेसिनहरू हुन्छ, स्टाफहरू हुन्छ, थेरोलाइट मेसिनहरू हुन्छ, प्लेन टेबलहरू भयो, यी सबै यी सामानहरू चाहिँ उपलब्ध गराएको छ।
शिक्षकहरूमा विद्यार्थीहरूको अभिरुचि र स्वभाव अनुसार अध्यापन गर्ने आधुनिक अध्यापन सिप विकास गरिँदै आएको भूटनदेवी माध्यमिक विद्यालय यो मानेमा पनि अग्रपंक्तिमा रहेको छ। विद्यालयले दक्ष शिक्षकहरूको व्यवस्था गरेर उनीहरूमा अझ सिप विकास गर्न र माग अनुसार शिक्षक शिक्षिकाहरूको व्यवस्थापन गर्न विद्यालय प्रशासन पछि परेको छैन। हेटौँडाकै सुविधा सम्पन्न सामुदायिक विद्यालय भएकोले श्री भूटनदेवी माध्यमिक विद्यालयमा नै आफ्ना छोराछोरीहरूलाई पढाउने अभिभावकहरूको आकर्षण देखिन्छ। निजी विद्यालयमा पढ्दै गरेका विद्यार्थीहरूलाई पनि श्री भूटनदेवी माध्यमिक विद्यालयमा भर्ना गर्ने अभिभावकहरूको समेत सङ्ख्या बढ्दै गइरहेको छ। पछिल्लो समयमा प्राविधिक शिक्षा समेत यही विद्यालयमा पढाइ हुने भएकाले पनि अभिभावकहरूको झुकाव यस विद्यालयमा बढ्दै गएको हुनसक्छ।
जेठी छोरी अहिले 12 सिभिलमा हैन, मैले 9 देखि यहाँ पढाएँ। उसको चाहिँ इच्छा चाहना नै एकदम म सिभिल नै पढ्छु भनेको भएर अब हाम्रो आर्थिक पनि कम लाग्ने र घरबाट नजिक पनि अनि एउटा टेक्निकल विषय भएको भएर मैले ठुली छोरीलाई यहाँ भर्ना गरेँ। अब ठुली छोरीले अब जति बोर्डिङमा मैले पढाएँ, पहिला रिलायन्समा पढ्थिन्, जति पढाएँ त्यो पढाउँदाखेरिको अनुभवमा यहाँ आएपछि धेरै सुधारमा आयो। जुन झन् तपाईँको चाहिँ यो सरकारी विद्यालयमा आएपछि झन् सुधार भयो।
श्री भूटनदेवी माध्यमिक विद्यालयमा अन्य विद्यालय छोडेर आएका विद्यार्थीहरू पनि सन्तुष्ट देखिन्छन्। शिक्षक शिक्षिकाहरूको व्यवहार, विद्यालयमा उपलब्ध शैक्षिक सामग्रीहरूको व्यवस्थापन, विद्यालयको भौतिक संरचना तथा विद्यार्थीहरूले पालना गर्नुपर्ने आचार संहिता र अनुशासन जस्ता कुराहरूले विद्यार्थीहरूलाई अध्ययनमा बढी प्रेरित गरिरहेको छ।
मलाई चाहिँ अब पहिल्यैदेखिबाट यो स्कुल चाहिँ राम्रै भन्ने मैले सुनेको थिएँ। त्यसैले गर्दा म यो स्कुलमा मैले बुवालाई भनेर यो स्कुलमा प्राविधिक पनि छ अरे भन्ने मैले सुनेपछि बाबालाई मैले यो स्कुलमा पढ्छु भनेर भनेपछि बाबा प्राविधिकमा हालिदिनु भएको छ। म चाहिँ यो स्कुलमा 9 कक्षादेखिबाट अहिले पढ्दै आएको छु। अहिले म 10मा एसएलसी दिन थालेको छु।
भुटनदेवीमा चाहिँ प्राविधिक शिक्षा भर्खर भर्खरै त्यतिखेर आएको थियो र मलाई प्राविधिक विषयमा चाहिँ एकदमै चाख लाग्थ्यो। त्यसै कारणले पनि आफ्नै भविष्यको लागि आफैलाई राम्रो होस् भनेर चाहिँ भुटनदेवी बाहेक अरू मैले कुनै पनि विकल्प नभेटाएर मैले भुटनदेवी पढ्न आएको।
यो स्कुलमा चाहिँ मलाई एकदमै खुसी, गर्व, खुसी भइरहेछ। यो स्कुलमा पहिला सुरुमा म आउँदाखेरि कस्तो थिएँ, के हुन्छ यो स्कुलमा, कस्तो छ भनेर मलाई केही थाहा थिएन। तर त्यो यहाँ एक वर्षमा आउँदाखेरि मलाई यो स्कुलमा एकदमै राम्रो लाग्यो, एकदमै खुसी महसुस भएको, धेरै वर्षबाट आएको जस्तो लाग्यो। मेरो मम्मी बाबाहरू पनि एकदमै खुसी हुनुहुन्छ। शिक्षकहरूको गुणस्तरहरू पनि एकदमै तालिम प्राप्त युक्त, सबै ब्याचलर डिग्रीहरू पास गर्नुभएको होइसिन्छ, सबै एकदमै नआएको कुराहरू पनि भन्नुहुन्छ र बाहिर बाहिरको पढाइ त्यही अध्ययन सम्बन्धी बाहिर बाहिरको देशमा के कस्तो भइरहेको छ सबै भन्नुहुन्छ।
श्री भूटनदेवी माध्यमिक विद्यालयले नियमित पाठ्यक्रमका अलावा अतिरिक्त क्रियाकलापलाई पनि उत्तिकै महत्त्व दिँदै आएको छ। विद्यार्थीहरूलाई सृजनशील बनाउन विभिन्न विधाका कलाकारितातर्फ प्रतिभा अभिवृद्धि हुने गरी गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ।
मेरी आमाले खोइ त ताली। पाँडे सोल्टी स्टेजमा आइपुग्दाखेरि बुटुङ टुङ ताली दिनु पर्दैन।